माटो मल
यो चाहिँ हाम्रो फरक खालको स्मारक हो कि।
हो।
कति ठाउँमा यो माटो यसरी लाइँदैन नि त, यहाँ त पुरै ढलान गर्छ नि त।
हजुर,
हाम्रो चाहिँ यहाँ हामीले चाहिँ ग्रिनेरी विशेष।
यो आजैबाट सुरु हो, आजैबाट सुरु। आज सक्नुहुन्छ होला। ए सक्नु चाहिँ भनेको है, पानीले कतिको साथ दिने हो। पानी आइसकेको छ। यो माथिको चाहिँ के मासु आराधना नजिकैको धारा, चिन्डोको धारा र यसरी सिँगारिएको छ। सिँगार्ने काम भइरहेको थियो होइन। र धारामा चाहिँ यो टाली लगाएपछि चाहिँ यस। दर्शक महानुभाव, अहिले चाहिँ म श्रमदान चाैतारामा आइपुगेको छु। श्रमदान चाैताराको दैनिकको अपडेट दिइरहेको छु र आज पनि आइपुगेको छु। र विशेष गरी यो तिरपाल लगाएको चाहिँ यहाँ बाटोमा श्रमदान चाैतारा छेउमा गमलाको काम धमाधम भइरहेको छ। चिटिक्कको गमला दाताहरूको तयार हुँदैछ भने यहाँ चाहिँ यसरी फुलसँगै ढुङ्गा राखिएको छ है। एकदमै यहाँ चाहिँ यो नेचुरल
मकै पो चबाउँदै गरेको।
तरिकाले काम भइरहेको छ। नमस्कार दाजु, खाजा टाइम हो।
अब मधेसको मकै चाहिँ यही रहेछ, पहाडको मकै चाहिँ अर्को।
ल, खाजामा मकै, मधेसको मकै, तर यसले त्यति फाइदा चाहिँ गर्दैन होइन दाइ, तर पनि अब भोगभन्दा ठुलो
मधेसको मकै। अब सजिलो यही छ फेरि।
हो, फेरि तलै जानुपर्ने हुन्छ, गाह्रो।
हजुर,
अहिले धमाधम के के काम हुँदैछ दाइ?
अब यो गमलाकै काम हुँदैछ मेरो।
हजुर
अनि अरू यता फलैचाको लागि तयार गर्दैछ मिस्त्रीहरूले।
हजुर,
अनि माथि आराधरामा चाहिँ टाइल लाउँदैछ यता होइन।
ए भनेपछि बाँडेर काम गर्दै हुनुहुन्छ।
त्यति। हजुर,
ल दाइहरूको खाजा टाइम, खाजा खाँदै गर्नु होला है।
हुन्छ।
अहिले म फेरि जोडिने यहाँबाट हुँदै रोजन दाई पनि हुनुहुँदो रहेछ है। रोजन दाई आफै लगाइराख्नु भएको छ। र यो ठाउँ चाहिँ कस्तो थियो है, कस्तो बन्यो। र पानी आइहालेको जस्तो गरिरहेको थियो है, अहिले फेरि रोकिएको छ। यो इन्टरलकको फिनिसिङको काम भइरहेको छ भने यहाँ ढुङ्गा मिलाउँदै हुनुहुन्छ, चस्मा लाएर है, सेफ्टी, यतिको सेफ्टी चाहिँ लाउनै पर्छ। र अहिले काट्दै हुनुहुन्छ र इन्टरलकको काम यहाँ रोजन दाई हुनुहुन्छ है। रोजन दाईसँगै जानकारी ल्याउँ। ल अहिले के बन्दैछ।
पर्दैन, बलियो हुनु पऱ्यो नि त।
नमस्कार, नमस्कार दाई, यहाँ के को तयारी हुँदैछ?
अब चौतारा।
ए अब चाैतारा आउने हो दाई? चाैतारा अब राख्नको लागि अहिले
यसलाई त्यो धुर्मुसले अलिक हिर्काउनु पनि, पानी पनि लाउनु पर्छ अलिअलि। पानी त परिरहेछ, पर्दैन।
पानी धुरुमा चाहिँ हान्नु होला हौ ड्याम दाइ।
यसलाई धुर्मुस चाहिँ हानेर गर्नुपर्छ ल।
अलिक हाइट मिलेन हो दाई?
होइन, यसलाई अलिक कम्प्याक्ट गरेर ढलान गर्नु।
हजुर, भोलि पर्सि नभासियोस्
त्यो भयो।
भन्नको लागि।
अब यहाँ पुरै सोलिङ गर्ने हामी। अब
ए यो सबै यो टाढै?
यो बस्ने ठाउँमा पुरै सोलिङ।
ए बस्ने ठाउँ चाहिँ, अनि ढलाई पनि दाइ?
ढलान यति यो बिचसम्म आउँछ कि,
हजुर,
ठ्याक्कै यस्तै बिच बनाएर ठ्याक्क रहन्छ, त्यहाँबाट चौतारा हुन्छ।
त्यो माथि चाहिँ रेडी भएकै चाैतारा।
चौतारा यति हाइटमा आउँछ।
ए यस्तो छ,
त्यस्तो छ। अब यताको काम अब सुरु भयो।
सुरु भयो। पानी आउँदैछ होइन दाइ, काम हुँदैछ,
पानीले त रोकेर पो त हो, यहाँ धेरै डिस्टर्ब गरिरहेको छ।
धेरै ब्याक सार्यो होइन दाइ?
लिएर आउनु पर्ला।
ल अहिले
के अरे हेम्बर कैँची?
यो पहिले नि यहाँसम्म लगायो भने अनि रसी टाङ्गिदिने एउटै साइज होइन, टाइल यहाँ लाउने 3 फुट 4 इन्ची लाउने, 3 फुट 4 इन्ची, अनि यहाँ 5 फिट 4 इन्ची।
हो, त्यसो गर्नु है। हो, 5 4 इन्च।
त्यहाँ बिर्सियो भने त फेरि गर्दा
होइन, यसको पुरै फुल एउटै साइज बनाएको हुन्छ।
एउटै साइज
एउटै साइजमा हो राख्नु चाहिँ भएको, तर
त्यसले गर्दा के हुन्छ,
र दर्शक महानुभाव, श्रमदान चाैतारामा तीव्र गतिमा काम भइरहेको छ है। र अहिले चाहिँ म सबैभन्दा ठुलो टारमा छु र अहिले यहाँ रोजन दाईसँगै यहाँ दाजुभाइ तुम्बा सबैजना लगाइराख्नु भएको छ।
5 फुट 5 इन्च हुन्छ, 5 फुट 4 इन्च।
अहिले चाहिँ यो चाहिँ अब
यहाँ अलिअलि यहाँ पनि
फलैचा राख्नको लागि ठाउँ तयार हुँदैछ।
सबैको एउटा नहुने त्यो सानो छ,
अहिले पल्लो चाहिँ अनि चरेको होला यो
अलिक सरिहाल्छ।
सरी
त्यति नै एउटै लेभलमा। अनि तल जाली बन्ने
यहाँ पछाडि आउँछ आउँदैन यो इन्टरलक आउँछ आउँदैन, इन्टरलक आउँछ आउँदैन पछाडि।
अनि फ्लोरिङ गर्ने ढुङ्गा। इन्टरलक त यता आउँछ नि त, यहाँभित्र त पस्दैन नि।
अनि इन्टरलक आउँछ त्यो खन्दाखेरि तल पर्छ कि त्योभन्दा मुनि गरिदिनु पऱ्यो भनेको।
ए त्यो अलिअलि अहिले त्यही भएर त कोटाउनु खोजेको।
त्योभन्दा मुनि गरिदिनु यो छेउछाउमा यता पर्छ यति छोडो
इन्टरलक यता खनेको छ, हो त्यो अलिक कोटाउने भाग राखेर।
भरे इन्टरलक लगाएर यता हुन्छ नि देखिन्छ कि त्यसले गर्दा मुनि हालिदिनु।
अँ
यता खर्च गर्ने चाहेर उता भएर ऊ चाहिँदैन मलाई धागो तन्किदिन्छ।
ल अहिले यहाँ दुईजना हुनुहुन्छ है, यता उता कसरी मिलाउन सकिन्छ भन्ने नै हो उहाँहरूको कुरा भने। यो ड्रम देखिरहनु भएको छ, यो चाहिँ ढुङ्गाको गमला बनाउने ड्रम। यो बिचमा तीनवटा मूर्ति राख्ने ठाउँ र यो एउटा चाहिँ निकै अग्लो हाइटमा छ, त्यहाँ चाहिँ
मात्रै हो त्यसो
अलिक मुनि गरिदिनु।
नेपालको झन्डा राख्ने भन्नुभएको छ। अब हेरौँ अहिले दाईहरू
चनाको धेरै जान्छ पाउँछ धेरै जान्छ।
डोरी छ छैन हाम्रो,
डोरी छ, डोरी यहाँ तन्काइन्छ म अहिले यहाँ रड गाडी राख्ने।
तर आराधरानमा पनि छ कि त्यो प्लाइवुडहरू, त्यो मेरो एकैचोटि फर्मा बनाएर।
एकैचोटि नै
कुनको चाहिँ यहाँ आएको यो कहाँको चाहिँ
यो परेसम्म दाइ एकैचोटि।
अब त्यहाँ त्यो लाइन पुरै
यो चाहिँ कहाँ खालको
ल अहिले यहाँ एकदमै यो ढुङ्गा काट्दै हुनुहुन्छ। आवाज चाहिँ त्यति राम्रो आएको छैन होला, तर पनि यहाँ काम देखाइरहेको छु है। यस्तो छ। अहिले पनि पानी परेर रोकिँदै होइन, मौसमको कुराकानी गर्नुपर्दा
4 इन्च 3 फुट 4 इन्च
यस्तो छ। र अहिले यहाँ देखाउँछु म, यस्तो बनाउनु भएको छ। यहाँ चाहिँ माटो लाएर फुरेर है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हरियो झार लगाउनुहुन्छ। यस्तो छ, माटो लाउने काम पनि भइरहेको छ। यस्तो संरचना बनेको छ है अहिले चाहिँ भने। अहिले यहाँ प्लाई सङ्कलन गर्दै हुनुहुन्छ, किनभने चाहिँ अब यो यहाँ फलैचा आउँदैछ, फलैचा राख्नको लागि ठाउँ तयार पार्दै हुनुहुन्छ। यस्तो छ अहिले यो।
ल यस्तो हेर्नु है त्यहाँ
ल यो चाहिँ भइसकेको होइन दाइ?
के राम्रो नि। अनि मार्बल
ल मार्बल तयार।
यो चाहिँ किनभने यसरी सिमेन्ट डाइरेक्ट गऱ्यौँ नि त ढलान, यो आरसिसी गरेको चाहिँ लङ लास्टिङ हुन्छ कि।
हजुर
अब हामीले यहाँ प्लास्टर गरेर यस्तो चिल्लो बनाउने भने प्लास्टर त कति दिन पनि टिक्दैन कि,
हो, टिक्दैन पनि, गाह्रो पनि हुन्छ दाइ।
यो निस्क्यो होइन,
कलर पनि टिक्दैन। त्यसले गर्दा हामी यही यसमाथि बाहिर हामी कलर दले पनि यो कलर त्यो बाहिर उडेर गयो भने यो आओस् भनेर
हो
पेटी ठ्याक्क आएको छ नि,
यो डिजाइन हो क्या।
ओहो,
यहाँ ठ्याक्क लगाएको छ, मजा छ कि यो झन् अलि होइन टोपी लगाएको छ,
यसो त्यसो गर्छ।
यति गरेपछि चाहिँ अब प्लास्टर पनि गर्नु परेन।
मजा छ
र
यो झन् खोलेको।
खोलेको अहिले
अब यो भित्रको पनि निकाल्नुहुन्छ कि के छ दाइ?
यो पनि निस्किन्छ, यो पनि निकाल्ने।
निकाल्नुहुन्छ
अब हेर्नु त कति राम्रो भयो,
चिटिक्क। यो
छ।
यो भित्र ऊ बल्ब छपेको छैन, बल्ब छपेको छैन,
अब अहिले तपाईँहरूले काम भनेको
ए छपेको छ, बल्ब छपेको छ।
ल, अब तपाईँहरूले काम तल फुलको गर्दा हुन्छ अलि भ्याएन है। अब यो काठहरूको भोलिदेखि गर्ने ल। ल
आज त समयले पनि भ्याएन होइन दाइ?
त्यसो भने माटो पनि टन्नै बोक्दैछ है।
ल यस्तो छ।
ल दामी पुर्छ होला यो।
अहिले यो सँगै यो सबैभन्दा ठुलोलाई पनि पुर्ने हो दाइ?
सबै पुर्ने हो।
झन् हेर्नु माटो कति जान्छ।
हो, त्योमा त धेरै चाहिन्छ, यो सानोमा त पुरिसक्नु भयो धनै होइन?
माटो मल। यो चाहिँ हाम्रो फरक खालको स्मारक हो कि।
माटो मल। हो।
कति ठाउँमा यो माटो यसरी लाइँदैन नि त, यहाँ त पुरै ढलान गर्छ नि त।
हजुर।
हाम्रो चाहिँ यहाँ हामीले चाहिँ ग्रिनेरी विशेष फोकस ग्रिन बनाउने हो नि त वातावरणलाई।
हो।
त्यो कुरालाई पनि हामी नमेट्नको लागि हामी यसमा माथि नजाने बिरुवाहरू रोप्ने कि प्लान्ट, मतलब के भन्छ भुइँ ग्रास, भुइँमा हुने झार के त्यो खालको हुन्छ।
र यो तिनैवटामा नै त्यसरी नै दाइ?
त्यसरी नै सबैमा यसमा पनि गुर्दै गरेको हुन्छ, वरिपरि फुल चट्ट फुलिरहेको पनि हुन्छ।
र यो हाम्रो बिचमा पनि बनाउनु भएको छ नि दाइ, यो बिचमा चाहिँ।
बसेर यहाँ चाहिँ अब झन्डा राख्ने अनि सबै गैँती बेल्चा झ्याम्पल खरुवा सबै यहाँ मूर्ति बनाउने, त्यस्तो मूर्ति हो।
हजुर। अहिले यसो अब तपाईँले यो भनिराख्दाखेरि त्यो इटरी कहाँ यस्तो के के घुमेको जस्तो छ नि दाइ, धेरैजनाको मूर्ति हामीले कल्पना गर्दा चाहिँ।
उसलाई सम्मान गर्ने हो कि हामी। हजुर हजुर, यो चाहिँ फरक हाम्रो औजारहरूलाई चाहिँ हामी विशेष गरेर उसको मूर्ति बनाउँछौँ कि, त्यो औजारहरूले हामी गरिखाएको छ नि त, त्यसले गर्दा औजारहरू राख्ने, औजारहरू राखेको हुन्छ त्यहाँ, अचम्मको मूर्ति।
हो, त्यहाँ भनेपछि औजारहरूको मात्र बस्छ। अचम्मको है। र अब केही न केहीको प्रतिमा नै बस्थ्यो नि त होइन, तर अब यहाँ चाहिँ सिर्फ औजार, श्रम गर्दा चाहिने सामग्रीहरू।
औजार तिनीहरूलाई त्यहाँ राख्ने, तिनीहरू राख्ने। अब अरू तल भइहाल्छ। यहाँ दुईवटा मूर्ति हुन्छ, तिनवटा हुन्छ।
हजुर। हो।
यहाँ पाइप बोक्छ, उतापट्टि ढुङ्गा बोक्छ, त्यति हो।
हजुर।
यहाँ दाताहरू पनि बाँकी छ यहाँ आउन।
ए, यो मूर्तिको लागि दाइ?
यहाँ छ है। यहाँ दाताहरू पनि कोही इच्छुक हुनुभयो भने कस्तो राम्रो ठाउँ बन्दैछ, उहाँहरूको ड्याम्म नाम रहन्छ यस्तो राम्रो संरचनाभित्र।
हजुर। हो,
त्यो भयो भने यसो रोजनलाई के छ भनेर मेसेज गरिदिनु भयो भने कुरा गरौँला।
सम्पर्कमा आउन सक्नुहुन्छ। र यो ठाउँमा चाहिँ दाइ अब प्रतिमा तपाईँले तयार पारिसक्नु भएको छ है, के के हो?
उहाँहरूसँग दिन्छौँ हामी। यो दुईवटा बाँकी छ।
ए, दुईटा चाहिँ उहाँहरूले भने जस्तो बस्छ।
अब उहाँहरूले भने जस्तो भन्दा नि एउटा पाइप बोकेको, एउटा ढुङ्गा बोकेको, त्यस्तो बनाउने।
हजुर। र त्यसमा चाहिँ उहाँहरूले पनि सहभागी चाहिँ हुन पाउनुहुनेछ भनौँ न।
हजुर, उहाँहरूले त्यो एउटा मूर्ति चाहिँ उहाँहरूले के अरे डोनेट गर्नु सक्नुहुन्छ त्यस्तो चाहिँ।
ए
अर्को चाहिँ हाम्रो भीम लिम्बूले गर्नुभएको छ।
हजुर, एउटा भइसक्यो, अब दुईवटा बाँकी छ।
भइसक्यो। दुईवटा भयो भने हामी त्यसो गर्छौँ। अरू खर्च चाहिँ अब हामी यताको सबैको ऊबाट चाहिँ जोडेर हामी अरू फाउन्डेसनको काम गर्दैछौँ।
हो।
विशेष मूर्तिको लागि चाहिँ अब त्यो गर्न सम्भव छैन, त्यसले गर्दा त्यस्तो छ।
ल, दाइले जानकारी पनि दिनुभयो होइन, दुईवटा मूर्तिमा चाहिँ अझै पनि होइन दाताहरू आउन बाँकी हुनुहुन्छ र आउन इच्छुक हुनुहुन्छ भने जोडिन सक्नुहुनेछ र रोजन दाईसँग डाइरेक्ट कन्ट्याक्ट गरेर उहाँसँगै।
दाताहरू आउन बाँकी छ। हजुर हुन्छ। हजुर, सबै डिटेल्सहरू हामी दिन्छौँ, कस्तो कति पर्छ, केबाट बनाउने सबै कुराहरू।
हो। ल, यसरी आफै लगाइराख्नु भएको छ। र यहाँ चाहिँ विशेष गरी श्रमदान चाैतारा र यहाँ श्रम गरेकै यहाँ प्रतिमाहरू बस्नेछ र रोज यहाँ दैनिकै हामी भेट्छौँ है, काममा निरन्तर हुनुहुन्छ।
उसको लागि म ल्याउने होइन त। ल्याउनु त अलिकति
ल दर्शक महानुभाव, रोजन दाईसँगको कुराकानी, उहाँको काम, श्रमदान चाैतारामा छु र यस्तो बन्दैछ है। र उहाँले यहाँ दाताहरू पनि आह्वान गर्नुभएको छ, दुईजना चाहिँ आउन सक्नुहुन्छ भनेर पनि जानकारी दिनुभएको छ।
पानी आउँदा पानी
र निरन्तर काम भइरहेको छ तिरपाल टाँगेर है, यस्तो छ।
आउँदा जाम हुँदै।
अब भने म आराधरानतर्फ जानेछु। ल दर्शक महानुभाव, अहिले म आराधरान आइपुगेको छु र आराधरान आइपुग्दा पानी पनि सँगसँगै आइसकेको छ है। यहाँ ओत लाग्दै हुनुहुन्छ उहाँहरू, पानीको समय छ है, घुम्न त आउनुहुन्छ तर के गर्ने, पानी परेर यति धेरै डिस्टर्ब गर्छ। म यताबाट जानु पर्यो। यहाँ पानी परेर चाहिँ त्यति साह्रो भिडभाड छैन, दैनिकै मैले जानकारी दिइरहेको छु। र यहाँ इन्टरलक लगाइदिने भने दाइलाई सम्झाउँ है, माइकल ईश्वर परियार दाइलाई सम्झाउँ। र यहाँ चाहिँ मेयरहरूको साम्पाङको नाम लेखेको छ।
र यहाँ चाहिँ किन त दैनिक भन्दाखेरि चाहिँ काम गर्दै हुनुहुँदो रहेछ उहाँहरू। टाली इन्टरलक हो कि टाली हो, म नजिकै जाँदैछु। ल निकै ठुलो पानी आयो अहिले। ल तिरपाल टाँगेर काम गर्दै हुनुहुन्छ। ल यो भर्खरै लाउनु भएको टेक्न। अहिले यहाँ धारा, यो टाली हो कि इन्टरलक हो? टाली कि इन्टरलक हो? टाली, टाली। र यो चाहिँ कहाँ लाउने भनेर होइन, श्रमदान चौतारामा राखिएको थियो, तर धारामा लाउने रहेछ। र एकदमै राम्रो बनेको छ। यहाँ तिरपाल टाँगेर काम गर्दै हुनुहुन्छ। वाबु यहाँ छ चिन्डोको धारा, चिन्डोको धारा मुनि चाहिँ यस्तो बनेको छ। एकदमै रोजन दाईको डिजाइन है। पानी निकै ठुलो आएको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले म आराधरान आइपुगेको छु। आराधरान आइपुग्दा चाहिँ र यहाँ माथि चाहिँ ट्याङ्की तयार हुँदैछ, खानेपानीको ट्याङ्की। यो वाबुबाट आउने पानी, पानी पर्यो। यो आजैबाट सुरु हो, आजैबाट सुरु। आज सक्नुहुन्छ होला।
सक्नु चाहिँ भनेको।
ए सक्नु चाहिँ भनेको है, पानीले कतिको साथ दिने हो। पानी आइसकेको छ। यो माथिको चाहिँ के गर्नु भएको हो?
त्यो माथि ट्याङ्की राख्ने।
ट्याङ्की राख्ने। ट्याङ्की भनेको अब त्यो वन बजारको
खै कस्तो खालको हुन्छ अब त्यो त थाहा भएन। अब
यहाँ ट्याङ्की तयार हुने भनेर चाहिँ थाहा छ है।
ट्याङ्की चाहिँ बन्दैछ भन्ने कुरा मात्र सुनेको, अब त कस्तो बन्ने हो त्यो थाहा हुँदैन।
ए त्यो चाहिँ थाहा भएन।
थाहा भएन।
यहाँ चाहिँ फिल्टर रहित ट्याङ्की भन्नुभएको छ रोजन दाइले। अब हेरौँ है कस्तो तयार हुन्छ। यहाँ काम भइरहेको छ।
अब के खालको बनाउनु हुन्छ हो।
हजुर यस्तो छ आराधरानमा चाहिँ अहिले चाहिँ पानी झमझम परिरहेको छ है। यस्तो समयमा पनि घुम्नको लागि आउनु भएको छ, माया गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ। तर अब अहिले चाहिँ मौसमले गर्दा धेरै नै यो गाह्रो भइरहेको छ भनौँ न। यो ठाउँमा घुम्न आउनुहुन्छ, अब छाता लिएर कतिजना आउनुहुन्छ, कति छाता बिना है। यस्तो छ। म अहिले यहाँ आइपुग्दा यति ठुलो पानी आइसकेको छ। र माथि गीता दिदीले लेख्नु भएको थियो मेयरहरूको साम्बाङको नाम। र बिरुवाहरूलाई चाहिँ सर्नको लागि यो पानीले धेरै मद्दत गरेको छ है। तर धेरै पानी आयो भने चाहिँ बिरुवाहरू सर्नुसँगै मर्नु पनि सक्छ है। र निरन्तरको झरी यस्तो छ धरानको पछिल्लो अवस्था। र दैनिकै यहाँको जानकारी दिइरहेको छु। र यो आराधरान नजिकै चाहिँ एकदमै ठुलो ढुङ्गा, त्यो आराधरान को संरक्षणको लागि नै काम भएको, यो संरक्षणको लागि आराधरान संरक्षण सँगै त्यो ढुङ्गा संरक्षण भएपछि आराधरान आफै संरक्षण भइहाल्छ है। र अहिले यहाँ म चाहिँ वाबुमा छु, आराधरान नजिकैको धारा, चिन्डोको धारा। र यसरी सिँगारिएको छ, सिँगार्ने काम भइरहेको थियो होइन। र धारामा चाहिँ यो टाली लगाएपछि चाहिँ यस्तो देखिएको छ दर्शक महानुभाव। र विशेष गरी रोजन दाईको मेहनत, डिजाइन है, र दाताहरूको साथ सहयोग सधैँ नै रहिरहोस् र निरन्तर यसरी नै जोडिराख्नुहोला भनेर पनि जानकारी दिएँ। यस्तो छ, यस्तो देखिएको छ अहिले यो टाली लगाइसकेपछि। उहाँहरू चाहिँ कहिले श्रमदान चौतारामा, कहिले आराधरान है, यसरी नै काम भइरहेको छ। एकै ठाउँ चाहिँ अब कहिले पनि हुँदैन नि त होइन, कहिले वारी कहिले पारी, सबै काम भ्याउनु पर्ने हुन्छ। र अहिले काम त यति धेरै अगाडि बढिसक्थ्यो र आराधरान यो नगरलाई हस्तान्तरण पनि भइसक्थ्यो, तर अब यो निरन्तरको झरीले गर्दा चाहिँ अहिले नै हस्तान्तरण गर्न सकिएन भनेर रोजन दाईले पनि जानकारी दिनुभएको छ है। र म पनि दैनिकै यहाँबारे जानकारी दिनको लागि आइरहेको छु। कहिले श्रमदान होइन, यस्तै छ, कहिले के काम कहिले के काम, कहिले पनि खाली चाहिँ बस्नु भएको छैन कोही पनि। यसरी नै अगाडि बढिरहेको छ धरान। सबैजना आफ्नो काममा व्यस्त होइन, सबैजना आफ्नो धुन, आफ्नो काम, आफ्नो व्यस्तता। र अहिले म चाहिँ आराधरान नजिकै वाबु चाहिँ अहिले यस्तो छ। धेरैजना चाहिँ यो नेचुरलै हुँदा आउनु भएको थियो है। डाइरेक्ट पानी झर्थ्यो नि त, कति अप्ठ्यारो भएको थियो। तर अहिले भने चाहिँ धारा झर्ने ठाउँ यसरी बिचमा बनाइएको छ भने छेउछेउमा चाहिँ उभिएर पानी खाने ठाउँ तयार भएको छ भने यहाँ माथि चाहिँ फिल्टर सहितको ट्याङ्की तयार हुँदैछ र यसरी काम भइरहेको छ। अब भने चाहिँ म यो ढुङ्गालाई सेफ्टी वाल लाउनु भएको थियो नि त आज, तर त्यो काम चाहिँ देखाउन पाइएन। तर पनि अब भने म देखाउँछु तपाईँहरूलाई कि कस्तो भएछ भनेर, हेर्दै गर्नुहोला। अहिले चाहिँ यस्तो छ दर्शक महानुभाव, म नजिकै गएर देखाइनँ है, यहाँबाट देखाउँछु। ल यसरी यो ढुङ्गाको वरिपरि सिमेन्ट गिटी बालुवाले प्लास्टर गरिएको छ र कालो प्लास्टिकले छोपिएको छ, र्याप्पै देख्न सक्नुहुन्छ। पानी परिरहेको कारणले गर्दा पनि म चाहिँ त्यहाँ गएर देखाइनँ है। कुनै समय अवश्य पनि म देखाउनेछु। र यति दह्रो ग्यापिङ जाली लगाएको त हल्का पल्ट्याएको छ भनेपछि कति ठुलो पानी
ट्याम्मै पुर्दिएको ढुङ्गालाई।
है
ढलाइ गरेर ढलाइ गरेर।
ढलै गरिएको छ। ल मैले माथिबाट देखाएँ धरान नजिकैको यो ढुङ्गा चाहिँ जोखिममा थियो है, पल्टिन लागेको थियो नि त, आज यस्तो गरिएको छ। नजिकै गएर चाहिँ देखाइनँ है, त्यहाँ चाहिँ अब त्यो यो कालो प्लास्टिकले छोपेको पनि छ है। अहिले पानी परिरहेको छ, खोला बढिरहेको छ, त्यही भएर नजिकै जान चाहिँ अब यहाँ नगर प्रहरी दाजुभाइ हुनुहुन्छ, उहाँहरूले जान पनि दिनुहुन्न है, र अटेरी गरेर आफू पनि जानु हुँदैन त्यस्तो ठाउँमा भनेर अहिले म माथिबाट नै देखाइरहेको छु। यस्तो छ, पानी आउँछ भन्ने कुरा है। अहिले यहाँ तिरपाल लाएर काम भइरहेको छ र रोजन दाइ परबाट यहाँ आइसक्नु भएको छ। यस्तो छ। र आजलाई यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।